विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिहरू, पत्रकार साथीहरू र असल शासनमा आबद्ध हुने सम्पूर्ण साथीभाइ भाइ बहिनीहरू, म अत्यन्तै खुसी छु। आज म मेरो 30 वर्ष कार्यकाल, म झन्डै समाज क्षेत्रमा लागेको झन्डै 30 वर्ष भयो। 30 वर्षको अभियानमा विशेष गरी बाँकेमा थुप्रै पत्र पत्रिकाहरूलाई मैले नजिकबाट निहालेर हेरेको छु। तर 24 वर्ष यहाँहरूले असल शासन पोस्टको यात्रा पार गर्दै हुनुहुन्छ। मलाई लाग्छ पक्कै पनि यो यात्रा त्यति सहज होइन। हिजो गणतन्त्र ल्याउनलाई पनि यहाँहरूले खेलेका प्रयासहरू लगायत भर्खरै मात्रै सम्पादकज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। विशेष गरी बाँके जिल्लामा असल शासनले खेलेको भूमिका अतुलनीय छ। म तपाईँहरूसँग निरन्तर सुरुदेखि नै नजिक भएर म काम गरेको छु। यहाँहरूले हरेक कार्यक्रममा मलाई सम्झिराख्नु भएको छ र म नजिकमा एउटा परिवारको सदस्यको रूपमा मैले लिने गरेको छु र म तपाईँहरूले गरेका कामहरूप्रति म अत्यन्तै कृतज्ञ छु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई असल शासन के हो भन्ने कुरा तपाईँहरूले नजिकबाट चिनाइराख्नु भएको छ। तपाईँहरूले जे जति गरिराख्नु भएको छ, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आफूले जीवनमा कस्तो किसिमको काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्न भन्ने लगायत सरकारी कार्यालयको बाहिरी भित्तामा अथवा कार्यालयको अगाडि पोस्टमा भित्तामा लेखेर राख्नु भएको छ कि असल शासनको एउटा चिन्ह दिनु भएको छ, भ्रष्टाचार मुक्त गरौँ भनेर। सबै व्यक्तिहरूले यी कुरा बुझ्दैनन्, तर बुझाउने प्रयास गरिराख्नु भएको छ। विशेष गरी सरकारी कार्यालय हुने व्यथिति विसङ्गतिहरूको विषयमा तपाईँहरूले निरन्तर रूपमा आवाज उठाइराख्नु भएको छ र म तपाईँहरूसँग नजिक भएर काम गरेर सँगसँगै हामी यात्रामा छौँ। चाहे सिक्टामा भएको 8.5 अर्बभन्दाको बढी ठुलो भ्रष्टाचार होस्, चाहे विद्युतका कुरा, विद्युतमा भएका समस्याहरू हुन्, चाहे विकास निर्माणमा भएका जुन एउटा कमी कमजोरीहरू छन् लगायत थुप्रै कामहरूमा हामी सँगै हातेमालो गरेका छौँ। र मलाई लाग्छ कि पक्कै पनि तपाईँहरूले जुन विभिन्न यो के अरे यो असल शासन पोस्टमा पनि थुप्रै किसिमको त्यस्ता किसिमका एउटा न्युजहरू दिइराख्नु भएको छ, जसले गर्दा समाजमा यो काम गर्नुहुन्छ, यो काम गर्न हुन्न भन्ने कुरा तपाईँहरूले निरन्तर रूपमा आवाज उठाइराख्नु भएको छ र धेरै व्यक्तिहरू कारवाही पनि परेका छन्, जसले गर्दाखेरि सजग छन् मान्छेहरू कि वास्तवमा गलत काम गर्न हुन्न भन्ने कुरा पाठ सिकिराख्नु भएको छ। आज हाम्रो बिचमा प्रदेश सभा सचिव पनि हुनुहुन्छ, देखिरहनु भएको छ उहाँहरूले काम गर्ने घरमा कस्ता किसिमका अप्ठ्याराहरू छन्। तर मलाई लाग्छ कि हामी आज फागुन 7 गते प्रान्त आएको चाहिँ आज 2007 के अरे फागुन 7 गते हामीले प्रान्त दिवसको रूपमा हामीले लिने गरेका छौँ। यो व्यवस्था ल्याउनलाई पनि मैले अहिले पनि भने तपाईँहरूले अति नै ठुलो भूमिका खेल्नुभएको थियो। 62-63को जनआन्दोलनमा तपाईँहरूले लेखेका थुप्रै पोस्टहरू पनि मैले यहाँ हामीले हेर्न सक्छौँ। किनभने तपाईँहरू जुन बेलामा यहाँ मौकामा चौका हान्नुभयो, त्यो पनि एउटा तपाईँहरू प्रान्त व्यवस्था ल्याउनलाई पनि खेलेका कुरा भूमिका मैले सम्झिरहेको छु। र विशेष गरी पत्रकारिताको विषयमा मैले थोरै भन्नुपर्ने के हुन्छ भने विगतमा भन्दा अहिले पछिल्लो चरणमा आएर पत्रकारिताहरूको प्रति जनताहरूको केही जुन गुनासाहरू छन्, जुन हिसाबले पत्रकारिताप्रति जुन विश्वास गर्नुपर्ने थियो, जुन भरोसा गर्नुपर्ने थियो, तर अझ अहिलेको समय अहिले परिस्थितिमा केही कमी कमजोरी भएका देखिन्छन्। यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा म विशेष गरी पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष लगायत धेरै व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ। पछिल्लो चरणमा पत्रकारिताप्रतिको हेर्ने दृष्टिकोणमा अहिले जनताहरूमा केही कमी कमजोरी भएका अवस्था छ। यसलाई हामी कसरी सुधार गर्न जाने, कसरी हामीले विश्वास, जनताले कसरी विश्वास दिलाउने भन्ने विषयमा यहाँहरूको अझ बढी चासो रहोस् भन्न चाहन्छु। विशेष गरी म निजी क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुँ। म उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, महासङ्घको केन्द्रीय सदस्य भएको नाताले पनि निजी क्षेत्र र सञ्चारकर्मी बिचको र नङ्ग्रो मासुको सम्बन्ध अझ बढी प्रगाढ हुन आवश्यकता छ। किनभने जबसम्म हामी उद्योग व्यवसायले उत्पादन गरेका वस्तुहरूलाई यहाँहरूले प्रमोट गर्न सक्नुहुन्न, तबसम्म हामीले उत्पादन गरेका वस्तुहरू हामीले बजारमा जान सक्दैनौँ। यो विषयमा पनि सञ्चारकर्मी साथीहरूको ठुलो भूमिका हुने भएको नाताले पनि म सञ्चारकर्मी क्षेत्रका साथीहरूलाई जनतामा भएको निराशापनलाई अझ बढी हामी कसरी विश्वास दिलाउने भन्ने विषयमा पनि यहाँहरूको ध्यान केन्द्रित हुनेछ। म विशेष नागरिक समाज बाँकेको तर्फबाट पनि मैले के आग्रह गर्न चाहन्छु भने नागरिकहरूले के चाहन्छन् भनेपछि कमसेकम सञ्चारकर्मीहरूले आज यो असल शासन पोस्टले के लेख्छ, यो पत्रिका हेर्न पाए हुन्थ्यो, नेपाली दैनिक पत्रिका हेर्न पाए हुन्थ्यो, सद्भाव हेर्न पाए हुन्थ्यो, अथवा कालपृष्ठ हेर्न पाए हुन्थ्यो, अथवा राष्ट्रिय न्युज हेर्न पाए हुन्थ्यो भन्ने जुन एउटा दैनिक मान्छेलाई के थियो भनेपछि पत्रिका हेर्नुपर्छ, पत्रिका हेरेर मात्रै चिया खानुपर्छ भन्ने एउटा धारणा थियो।
तर अहिले सामाजिक क्षेत्रमा के अरे सामाजिक सञ्जालमा हरेक कुरा सामाजिक सञ्जालमा आउने भएको नाताले पनि मान्छेहरूले हेर्ने चलन कम छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई हामी कसरी पत्र पत्रिका पढ्ने, नियमित पत्र पत्रिका पढ्नुपर्छ, नियमित सञ्चार सुन्नुपर्छ भन्ने कुरा यहाँहरूको विशेष गरी यहाँहरूको असल सामाजिक पोस्टबाट अझ बढी प्रेरित गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। आज विशेष गरी यो 24 वर्ष पार गरेर 25 वर्ष लाग्दै हुनुहुन्छ। भविष्यमा भावी दिनमा अझ यहाँहरू जुन कठिन यात्रा पार गर्दै हुनुहुन्छ, आगामी दिनमा अझ हामी निजी क्षेत्र र के अरे हाम्रो असल सामाजिक पोस्ट सँगसँगै हामी अगाडि बढ्ने गरी अगाडि बढ्नेछौँ भन्दै यहाँहरूको यात्रा सुखमय रहोस् भन्दै आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा पनि सबैमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि आदरणीय कृष्ण श्रेष्ठज्यूलाई। अब यसपछि मैले अघि उद्घोष गरेको नृत्य प्रस्तुत गर्नका लागि केएमएस कला केन्द्रका कलाकार बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आएर आफ्नो नृत्य प्रस्तुतिका लागि अनुरोध गर्दछु।